मेरो छोरालाई जेलमा पठाएको छ, त्यसरी नै त्यो सम्राटलाई पनि जेलमा पठाएर देखाऊ।
आफ्नो बदला लिन अरूको जीवन बर्बाद गरिस्।
ओके, सारालाई आमा बन्नु चाहिँ कतिको गाह्रो भयो फिल्ममा?
एकदम गाह्रो भयो। तर कुशाग्र हाम्रो छोरा जो बनेको छ उहाँले चाहिँ एकदम सजिलो पारिदिनु भएको थियो।
साथीहरूले फोटो खिच फोटो खिच भन्दै हुन्छ, तर पहिला उनीहरू म राम्रै भएर साथी नबन्ला नि, तर
र आजको जुन रिजल्टले झन् आशामा अझ आशा थपिएको छ।
मलाई चाहिँ स्टार्टिङमा निखिलको एक्सन मन पऱ्यो, त्यो ड्रिङ्क गरेर गरेको एक्सन चाहिँ त्यो पार्ट राम्रो लाग्यो।
र दर्शक सामु तपाईँहरूले चाहिँ राम्रोसँग पुऱ्याइदिनुहुन्छ भन्ने मलाई कन्फिडेन्स भएको भएर अनि मैले प्रिमियर गर्ने चाहिँ सोच बनाएर।
पहिला म क्यामेरासँग यति डराउँथेँ, आजकल म डराउँदिनँ। त्यही भएर म पहिला विज्ञापनमा गर्थेँ, त्यही भएर अहिले ठुलो भएर अहिले म त्यतिखेर विज्ञापन गर्दाखेरि 6-7 वर्ष थिएँ, अहिले म 9 वर्ष भइसकेको छु।
यसको कथामा जानुहोस्,
मलाई एक्सपिरियन्स भइरहेछ धेरै। अनि मैले दुईवटा फिल्महरू गरिसकेको छु, तिनीहरूको नाम पिँजडा ब्याक अगेन, लम्फू र कोहलपुर एक्सप्रेस हो।
दर्शकहरूलाई चाहिँ
कोहलपुर एक्सप्रेस मैले त्यति दिन भएको छैन, मैले लम्फू धेरै पछाडि गरेको थिएँ।
यसले गर्दाखेरि
उहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तिनीहरू राम्रो फिल्म छ। मेरो यो फर्स्ट फिल्म हो।
अब काम गर्न चाहिँ मम्मीसँग सहिलो भयो कि ड्याडीसँग सहिलो भयो पिँजडा ब्याक अगेनमा?
अब काम त दुवैसँग गर्न हुन्छ, रमाइलो छ,
धेरै लामो नसोध न।
तर धेरै राम्रो हुन्छ। त्यो के अरे सुपर स्टारहरूसँग भेट्न एकदम रमाइलो लाग्दो रहेछ। त्यो करियरहरू साथीहरूलाई यसरी कोहलपुर एक्सप्रेसमा मैले त्यो साथीहरूले
सघाउला।
साथीहरूले फोटो खिच फोटो खिच भन्दै हुन्छ, तर पहिला उनीहरू म राम्रै भएर साथी नबन्ला नि, तर यो फिल्महरूले गर्दा म राम्रो भएको छु।
साथीहरूलाई के सञ्जय जस्तै फिल्म हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
धेरै पछि सामाजिक कथावस्तुमा बनेको चलचित्र हेर्दा असाध्यै आनन्द आयो। अनि कुशाग्रको डेब्यू मुभी, उसले गरेको पर्फर्मेन्स असाध्यै राम्रो छ। मलाई चाहिँ स्टार्टिङमा निखिलको एक्सन मन पऱ्यो, त्यो ड्रिङ्क गरेर गरेको एक्सन चाहिँ त्यो पार्ट राम्रो लाग्यो। अनि विशेष चाहिँ कथावस्तु फिल्मको सरल छ, सहज छ। नेपाली फिल्म पहिला जस्तो प्रकारको बन्थ्यो होइन, अनि त्यसमाथि पनि Himal KC fight director, action डिरेक्टरले चाहिँ यति राम्रोसँग गर्नुभएको छ फिल्मको डिरेक्सन। सोसियल ड्रामालाई लिएर एक्सन डिरेक्टरले गरेको, अनि त्यसमाथि एक्सन हिरोले प्ले गरेको राम्रो लाग्यो फिल्म।
अब साराजीले अहिले पिँजडा ब्याक अगेनमा गरेको रोलले तपाईँले पहिला पहिला गर्ने रोल त्यो रोलमा
हजुर। पहिला मैले धेरै सोसियल ड्रामामै काम गरेको थिएँ, तर साराले असाध्यै राम्रो पर्फर्म गरेको छ। रुद्रमा पनि उसले राम्रो काम गरेको हो, त्यसैले गर्दा फेरि पिँजडामा पनि उसले गरेको छ, राम्रो छ।
साराजीको यो फिल्म करियरलाई लिएर अथवा दुईवटा फिल्म हेरिसक्नु भएको छ, विशेष गरी निखिलजीसँग हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, राम्रो छ, मेहनत गर्छ, राम्रो काम गरेको छ, राम्री छ। अल the best भन्न चाहन्छु।
अब निखिलजी र तपाईँलाई कहिले सँगै देख्न पाउने त?
हजुर, त्यो चाहिँ अब कसैको स्टोरी बन्नु पऱ्यो, प्रड्युसर आउनु पऱ्यो होइन, कसैले राम्रो सब्जेक्ट लिएर आउनु पऱ्यो, त्यसपछि त अवश्य भइहाल्छ।
तर होम प्रडक्सनकै फिल्महरूमा पनि तपाईँहरू छुट्टिनु भएको छ, किन?
होम प्रोडक्सनमा जुन कथावस्तु आयो त्यो प्रोडक्सनमा फेरि मैले नै काम गर्छु भन्ने उपयुक्त नहोला कि होइन। मलाई आफूलाई सुहाउँदो मिल्दो, मैले पनि चाहनु पऱ्यो त्यो प्रकारको क्यारेक्टर गर्नलाई होइन, स्टोरीसँग म्याच हुनु पऱ्यो कलाकार, त्यो सबै मिलेको खण्डमा त अवश्य एक न एक दिन काम गरिहाल्छ।
Thank you so much.
Thank you so much, thank you.
हजुर।
अब एक दिन मोमो शर्मा त
एक स्टेप तल।
हजुर।
काठमाडौँमा पर्सि रिलिज हुन्छ।
हजुर।
प्रायः जसो निखिल दाईको फिल्म त्यति प्रिमियर हुँदैन, तर तपाईँले किन रिस्क लिनुभयो?
रिस्क होइन, एउटा राम्रो मुभी र दर्शक सामु तपाईँहरूले चाहिँ राम्रोसँग पुऱ्याइदिनुहुन्छ भन्ने मलाई कन्फिडेन्स भएको भएर अनि मैले प्रिमियर गर्ने चाहिँ सोच बनाएर यसलाई चाहिँ अब कस्तो भने म आफूले पनि के चिज देखाउन त होइन, सबैले राम्रो चिज भनेकोलाई चाहिँ राम्रो चाहिँ दर्शक सामु चाहिँ पुग्नुपर्छ। जुन अहिले कन्डिसन मुभीहरू नचलिरहेको कन्डिसनमा चाहिँ एक फेर यो हाम्रो मिडिया मार्फतबाट जाओस् भन्ने हिसाबले मैले यो आँट गरेको।
ओके, अब एक्टर हुनुहुन्छ निखिल सर,
दाइ जस्तै सुन्नु न,
प्लिज।
म आइहालेँ।
सबैले प्रशंसै गर्नु भएको छ, अडियन्सको एक्सपेक्टेसन चाहिँ के छ तपाईँलाई?
अब म त मलाई सबैले राम्रै
मैले पहिला पनि इन्टरभ्यूमा भनेकै पनि थिएँ, योचोटि हामी मन छोएर मन जित्ने कोसिस हो, हाम्रो मनको करिब पुगेर नै मन जित्ने कोसिस हो। जहाँसम्म मलाई लाग्छ त्यसमा हामी सफल हुन्छौँ कि जस्तो।
अब आफूले गरेको चिज
मेरो पनि क्वेसन, तपाईँहरूको मन त काहीँ न काहीँ छोयो होला नि, किनभने यसको कथावस्तुले एक्ट गर्दाखेरि हामीलाई पनि छोएको थियो।
तर पब्लिकले मलाई लाग्छ 2.5 घन्टा
त्यही भरोसामा अगाडिको पनि दर्शकहरूलाई अगाडि पनि त्यसै गरी मन छुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु र आजको जुन रिजल्टले झन् आशामा अझ आशा थपिएको छ।
भन्नु भएन नि यार दुईतिरबाट। निखिललाई जस्तै अब यहाँले हामी तिन भाइमा श्री दाईसँग काम गर्नुभएको थियो होइन, चलचित्र जस्तै स्वर्गीय निर्देशक शिव रेग्मीप्रति समर्पित भनेको छ, इन्सपाइरेसन भनेको छैन, जस्तै आफन्तबाट अलिकति प्रभावित देखिन्छ होइन,
पक्कै पनि उसबाट प्रभावित हो नै, हो नै, हो नै।
त्यो इन्सपायर भनेर देखाएको छैन। मैले भन्न खोजेको के भने दाइलाई जहिले पनि एक्सनमा देखिन पाउँथ्यौँ र योबाट एक्सन सँगसँगै दाइलाई सोसल ड्रामामा देख्न पाएका छौँ होइन, अलिकति चेन्ज बल्ल भएको भने महसुस भएको छ, के भन्नुहुन्छ, कसरी सम्झिन्छ नि?
चेन्ज यदि लागेको भने महसुस हुन स्वाभाविक नै हो, किनभने चेन्ज छ नै यसमा। यसको मतलब मैले एक्सनलाई छोड्नुपर्छ भन्ने होइन, म चाहिँ जहिले पनि भन्छु एक्सन म कहिले पनि छोड्दिनँ। छोड्न चाहिँ मलाई एक्सन नै छोडेर अर्को चिज प्रुफ गर्नु पनि छैन।
यो फिल्ममा काम गरिसकेपछि श्री दाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदमै सम्झिन्छु, किनभने शिव रेग्मीजी मेरो आफ्नै पनि फेभरेट डिरेक्टर र हामीमा बहुत राम्रो दोस्ती पनि थियो। कुनै पनि प्रोजेक्टको स्क्रिप्ट लेख्ने बेलामा उहाँ मलाई पनि राख्नुहुन्थ्यो र कतिपय सिक्वेन्सहरू बनाइन्थ्यो पनि, र उहाँकै सिक्वेन्स अनुसार एक्सनमा हाम्रो पनि डिस्कस हुन्थ्यो कि। अनि उहाँले भन्नुहुन्थ्यो खास जस्तै हामी तिन भाइमा एउटा सिक्वेन्स छ नि, झ्यालबाट सट्ट छिरेर अनि खुट्टाले त्यो विन्डो ढक्क लगाइदिन्छु कि होइन, त्यो फाइट डाइरेक्टरहरूले या डाइरेक्टरहरूले सोच्ने चिज थिएन कि, त्यो हामीहरूको छलफलमा भएर चाहिँ त्यो चिजहरू निक्लेको हुन्छ।
सारा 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 यता यता सारा।
त्यस्तो धेरै चिजहरू हामीहरूले चाहिँ सँगै निकालेको हुन्छ र यो पक्कै पनि शिव रेग्मीजीको जुन अगाडि स्टार्टिङमा राख्नुको कारण उहाँबाट हामी धेरै इन्सपायर छौँ। उहाँबाट मभन्दा पनि अझ विशेष गरी डिरेक्टर राइटरहरूले जुन सोच्नुभयो त्यो कहीँ न कहीँ प्रभाव छ नै त्यसमा।
अब सारा आउनुभएको छ, सारालाई फर्स्ट क्वेसन, फिल्ममा यति धेरै रुनु भएको
उहाँ आएपछि त मलाई क्वेसनै नै होइन,
होइन होइन, इन्ट्रेक्सन गर्न पाइन्छ।
ए पाइन्छ।
साराको चाहिँ अब फिल्ममा यति धेरै त्यो रुने रोल रहेछ, त्यो आँसु चाहिँ खासमा रियल त पक्कै थिएन होला है?
म
रियल थियो। हजुरलाई मरोको देखेर रुन आयो कि आएन?
रोएँ।
त्यही भएर त्यो मनदेखि मैले क्यारेक्टरलाई चाहिँ भित्रदेखि नै म स्मृति हो भनेर लिएको थिएँ होइन। सबै स्टोरी पनि ब्याकग्राउन्ड मेरो स्मृतिकै हो भनेर लिएको हुनाले चाहिँ I think act गर्दाखेरि अलिकति सजिलो भयो मलाई। अनि रुँदाखेरि पनि मैले त्यही स्मृतिकै इमोसन्सहरू क्याच गरेर रोएको थिएँ।
ओके, अब प्राय फिल्महरू चाहिँ प्राय अभिनेत्रीहरू विशेष गरी आमाको रोल गर्न अलिकति हिचकिचाउनुहुन्छ, तर तपाईँले गर्नुभएको रहेछ होइन, त्यो पनि सेकेन्ड मुभीमै केही त्यस्तो खास रिजन छ?
राइट। नो, I think मलाई त्यस्तो एउटा गर्ल नेक्स्ट डोर क्यारेक्टर मात्र गर्नु छैन, मलाई एकदम एक्सेप्सनल, एकदम एक्स्ट्रा होस् होइन। अब सेकेन्ड थर्ड मुभीमा म डिफ्रेन्ट गर्न सक्छु होइन, क्यारेक्टर वाइज चाहिँ मेरो डिफ्रेन्ट पर्सनालिटी होस् जस्तै लाग्छ।
जस्तै साराको छ नि, मैले भन्न खोजेँ भर्खर करियर स्टार्ट छ होइन, एकैचोटि आमाको क्यारेक्टरमा आउनु भएको छ, त्यसले चाहिँ भोलि पर्सि तपाईँको करियरलाई अलिकति अप्ठ्यारो पार्ने हो कि अथवा सारालाई चाहिँ चिनाउन पनि खोजेको हो कि सबै क्यारेक्टर गर्न सक्छ भनेर तपाईँको बुझाइ के छ?
हजुर, मेरो बुझाइ चाहिँ I think feedback मैले जसरी पाइरहेको छु नि, तिमी गर्ल नेक्स्ट डोर क्यारेक्टरमा पनि ठिक छौ, सबै क्यारेक्टर गर्न सक्छौ भनेर चाहिँ मैले फिडब्याकहरू धेरै जस्तो आइरहेको हुन्छ होइन। यो आमाको क्यारेक्टरमा अब मेरो लुक्सदेखि लिएर सबै कुरा आमाकै जस्तो छ नि त, अलिकति मच्योर पनि देखिएको छ, अब अहिले म अलिकति यङ पनि देखेको छु होइन। I think आफ्नो पर्सनालिटी हजुरले कसरी चेन्ज गर्नुहुन्छ र क्यारेक्टरको लागि तपाईँले स्क्रिनमा कसरी देखाउनुहुन्छ त्यसमा पनि भर पर्छ। एन्ड अल्सो प्रड्युसर्सहरू आइराख्नु भएको छ अर्को क्यारेक्टरको लागि, राम्रो यङ रोलको लागि पनि आइराख्नु भएको छ। एन्ड होपफुली फागुनसम्म मेरो अर्को मुभी पनि आउँछ होला।
ओके, सारालाई आमा बन्नु चाहिँ कतिको गाह्रो भयो फिल्ममा?
एकदम गाह्रो भयो तर कुशाग्र हाम्रो छोरा जो बनेको छ उहाँले चाहिँ एकदम सजिलो पारिदिनु भएको थियो।
त कुसाको चाहिँ एकदमै ठुलो भएपछि, तर प्रेग्नेन्सी पिरियडको जुन एक्टिङ छ कसरी गर्नु?
प्रेग्नेन्ट I think मैले धेरै जस्तो रिसर्च गरेँ प्रेग्नेन्ट वुमनहरूलाई कसरी कस्तो सजिलो हुन्छ, कसरी असजिलो हुन्छ, त्यो चाहिँ रिसर्च गरेँ। अलि हिँड्दाखेरि चाहिँ कसरी हिँड्ने भनेर रिसर्च गरेको हुनाले चाहिँ मलाई पछि सजिलो भयो।
ओके, अब आज तपाईँले पनि फर्स्ट टाइम नै हेर्नुभयो होला पिन्चरा ब्याक अगेन, तपाईँलाई पर्सनल्ली कस्तो लाग्यो र अडियन्सहरूलाई के भन्नुहुन्छ?
This is my second time.
Second time, okay, अडियन्सलाई के भन्नुहुन्छ?
सेकेन्ड टाइम हेर्दा पनि म अडियन्सको भ्यूमा चाहिँ I think movie छिटो सकेको जस्तो फिल भयो मलाई एज अ अडियन्सको भ्यूमा।
हो र?
बट स्टिल I think सबै क्यारेक्टर्सहरूले राम्रो काम गर्नुभएको छ होइन। अनि अडियन्सेसहरूलाई पनि एकदम मन छुने कथा छ। म पनि अलिअलि रोएँ, त्यही कारणले चाहिँ सबैलाई इन्भाइट गर्न चाहन्छु भोलिदेखि अल नेपाल पिन्टेर ब्याक अगेन।
ओके, मम्मी आन्टीहरू पनि सँगै बस्नु भएको थियो कि रुनु भयो उहाँहरू?
रुनु भएको थियो अभियसली आफ्नो छोरीलाई अब त्यो क्यारेक्टरमा प्ले गरेको देख्दा चाहिँ जसलाई पनि मन दुख्छ होला।
Okay, thank you so much, best wishes.
Thank you so much, thanks for coming.
कस्तो लाग्यो यहाँलाई फिल्म?
रामजी, रामजी कस्तो लाग्यो?
रामजी दाई कस्तो लाग्यो फिल्म?
के राम्रो लाग्यो तपाईँलाई?
निखिल लाग्यो एक्सन एकदम एकदम।
एक्सन राम्रो लाग्यो?
असिम दाई, दाई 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 अलिकति
ए सोच भित्र हिँड्नु रे सबैजना।
यस ए मलाई पनि सोध्नु भयो भने त।
कसलाई सोध्ने, के सोध्ने?
नमस्कार सर, कस्तो लाग्यो आफै खेल्नुभएको सिनेमा कस्तो लागिरहेको छ दर्शकहरूसँग बसेर हेर्दा?
सिनेमा समग्रमा स्क्रिन प्ले अलिकति कता कता तलमाथि भए जस्तो महसुस हुन्छ, तर पनि समग्रमा एउटा नारीको पीर र वेदनामा बनेको यो एउटा पारिवारिक एक्सन चलचित्र राम्रै लाग्यो, राम्रै बनेको छ।
धेरै समयपछि चलचित्रमा आउनुभयो, यो चाहिँ कसरी जुरेको थियो? अब फेरि कहिले दर्शकहरूले हेर्न पाउने कुमार भट्टराईको नयाँ चलचित्र?
मेरो नयाँ चलचित्र गुनगुन म आफैले निर्माण गरेको छु। यो चैत्र 16 गते या चैत्रभित्रमा रिलिज भइसक्छ, मैले डेट तोक्न मात्रै बाँकी छ। त्यसको मैले टिजर चाहिँ युट्युबमा फालिसकेको छु। त्यो अलिकति भिन्दै किसिमको चलचित्र छ, यो अलिकति भिन्दै।
अनि
अर्जुन यहाँ कस्तो लाग्यो यहाँलाई?
फिल्म एकदमै राम्रो छ। दुईटा गीतको कम्बिनेसन मिलेन, दुईटा गीतको कम्बिनेसन मिलायो भने फिल्म सुपर छ। दुईटा गीतको चाहिँ त्यो मन्दिर बनाएपछि जुन गीत देखाइएको छ त्यो मिल्यो।
र भिन्दै किसिमको कथावस्तुमा नयाँ नयाँ किसिमको
तार हालेको छ राजा।
कस्तो छ फिल्म?
अर्थात् नयाँ ढङ्गले
कस्तो लाग्यो फिल्म?
पुरानो शैलीबाट बनेको
दाइ कस्तो लाग्यो फिल्म यहाँलाई?
अनि यता फोकस गर ल, यता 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 खिच ल, पब्लिक रिभ्यू।
ठुलो कुरा हो। त्यसमा म आफूले राख्नु पर्दाखेरि
दाइ अलिकति दाजु अलिकति राम्रो। दाइ यहाँले अब कस्तो लाग्यो यहाँलाई फिल्म? फरक स्वादको फिल्म गर्नुभएको छ, कस्तो लाग्यो यहाँलाई?
अब काम गरेको छु, अब दर्शकले कस्तो मूल्याङ्कन गर्नुहुन्छ थाहा छैन।
पुरानो हुँदैन।
दाइले निरन्तर गरिराखेको सिनेमा भन्दा यो अलिकति फरक खालको देखेको छौँ होइन?
अब त्यो चाहिँ फरक खालको।
दाइले योबाट कस्तो आत्मसन्तुष्ट मिलेको छ या छैन, कस्तो?
मेरो क्यारेक्टरमा चाहिँ मलाई ठिकै लागेको छ। अब बाँकी तपाईँहरू के भन्नुहुन्छ होइन, अब हल्का लाउड जस्तो चाहिँ मैले पनि फिल गरेको हो होइन, त्यो चाहिँ अब के हो।
Hello hello
हस्, धन्यवाद।
hello hello, mic check.
ठाउँ पछाडि जान्छ नि, पछाडि
अलिकति पछाडिबाट जाउँ।
दाइ कस्तो लाग्यो फिल्म?
हजुर,
कस्तो लाग्यो यहाँलाई आफ्नै फिल्म?
यस परीक्षाको फल मिठो हुन्छ भन्थ्यो, राम्रो लाग्यो।
वकिलको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
वकिलको क्यारेक्टर वास्तविक वकिल जस्तो चाहिँ अलिकति लागेन है, आफूलाई त्यस्तो फिल भयो, तर जस कोसिस चाहिँ गरेको छु जस्तो फिल हो।
हजुर हजुर,
न्याय दिन सक्नु भएको छ आफ्नो क्यारेक्टरमा?
त्यो त भोलि अडियन्सले भन्ने कुरा हो, त कोसिस मैले गरेको छु।
न्याय दिँदा दिँदै जस्तै आफैले अब जस्तै न्याय दिँदा दिँदै अब भने जस्तै जीवन अदालत होइन भन्ने खालका सन्देश पनि दिन खोजिरहेको छ, त्यसले के जस्तै?
त्यो वास्तविक घटना र त मतलब त्यसमा चाहिँ अलिक फरक हुन्छ, आफ्नो लाइफ र होइन अदालतमा चाहिँ फरक हुन्छ भन्ने कुरो चाहिँ त्यो भन्न खोजेको खास।
हस्, thank you
Thank you.
दाइ। रमेश दाइ, दाइ कस्तो लागेको छ फिल्म दाइलाई?
मलाई दर्शक बनाएर हेर्दाखेरि धेरै पछि मैले एउटा निखिल उप्रेतीको राम्रो चलचित्र हेरेँ, जसमा चाहिँ कन्टेन्ट नै हिरो थियो। जुन कन्टेन्टमा सिनेमा बनेको छ, आखिर अन्ततको त चलचित्र भनेको दर्शकको लागि बनाइने हो। यो विषयवस्तुले पक्कै पनि मलाई लाग्छ दर्शकलाई मन छुनेछ। एज अ अडियन्स म पनि कता कता भावुक भएँ, कता कता मेरा आँखाहरू पनि रसाए। यो हाम्रो कहानी हो। म जहिले पनि भन्ने गर्छु, सिनेमा भनेको दर्शकलाई बनाइन्छ। सिनेमाको मेन सेन्टर क्यारेक्टर भनेको कन्टेन्ट हो, विषयवस्तु हो। यसको विषयवस्तु नै हिरो छ। सो मलाई लाग्छ सिनेमाले दर्शकहरूको मन जित्न यी सम्पूर्ण मासलाई, क्लासलाई पनि जित्नेछ र मासलाई पनि मन जित्नेछ। एक शब्दमा चाहिँ निखिलको धेरै पछि मैले राम्रो चलचित्र हेरेँ अनि हिमाल केसीले राम्रो काम गर्नुभएको छ एज अ डाइरेक्टर। बच्चाहरूको धेरै सम्पूर्ण कलाकारहरूको अभिनय राम्रो छ, म्युजिक पक्ष राम्रो छ। सिनेमा राम्रो हुन सबै पक्ष सबल हुन जरुरी छ, सफल अनि मात्र सिनेमा सफल हुन्छ। पिंजडा ब्याक अगेन भन्ने फिल्म पक्कै पनि दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुन्छ जस्तो एज अ रमेश उप्रेती कलाकार नभएर एज अ रमेश उप्रेती आम दर्शकको बुझाइ छ। Thank you.
Paras Nepali चाहिँ।